भिडियो हुँदै गर्छ, बोल्दै जाने होइन?
अनि कहाँ बोल्नै रोकेर भन्दा बोल्दै गर्ने त।
66औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि, आजको यस कार्यक्रमका केन्द्रबिन्दु, हाम्रो विद्यालय प्राङ्गणमा 66औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि।
धन्यवाद। अगाडि आएर कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु। विद्यालयका प्रधानाध्यापक र शिक्षक मित्रहरूलाई कार्यक्रम उद्घाटनको लागि सहजीकरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र अतिथिगणहरूलाई कार्यक्रम उद्घाटनमा सहयोग गरिदिनु हुन अनुरोध गर्दै सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूहरूलाई ताली बजाइदिनु हुनको लागि अनुरोध गर्दछु। औपचारिक रूपमा हामी कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रमलाई औपचारिक उद्घाटन कार्यक्रम ग्रहण ताली बजाइदिनु होला। ताली बजाएर गडगडाट तालीले कार्यक्रम उद्घाटनमा सरिक भइदिनु हुनको लागि अनुरोध गर्दछु। र अहिले औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइरहेको छ र माननीय सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री, गण्डकी प्रदेश माननीय श्री बिन्दु कुमार थापाज्यूबाट कार्यक्रम उद्घाटन भइरहेको छ र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू आजको वार्षिक उत्सव कार्यक्रम उद्घाटनमा सरिक भइरहनु भएको छ। हामी हर्षोल्लासमय यो वातावरणमा हाम्रो 63औं वार्षिकोत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रममा जोडिन गइरहेका छौँ र यो कार्यक्रममा जोडिनु हुने सम्पूर्ण प्रमुख अतिथि, अध्यक्ष लगायत सम्पूर्ण अतिथि
Mr. Sir, Chief Guest, Honorable Guest, and other students, thank you so much for giving this opportunity to speak in front of you. I am so glad for being here in the Providence of School. As we all know, this is the annual program of Sri Mahendra Secondary School. It has been located to 2018. It has sent a lot of students just like us into foreign country for big proposal and other kind of stuff. As we all can know, this is the place where we can study for our fulfill and we can visit. If you want something, there are a lot of materials in this place. As we know, there are good quality of teachers providing us good qualities of funds and other stuff. If we are incident to be lacking in studies, Sirs, Miss and slash other principals and vice principal are helping in our regarding studies. There is a good quality of library where we can know or gain a lot of knowledge if we can be able to read. There is a good facilities of canteen, as you can all know. There are a lot of things and there are fun playing things with a lot of medical checkups and medicine. Teachers and sirs are so friendly with us that we will be able to read our school journey. If you read well, there will be scholarship and you will be as given as a reward of a good student. As we all know that there are a lot of things. Last but not the least, there is a lot of things that we have to be brave in our country.
लागि विद्यालयका सहकर्मी मित्र अप्सरा सुवेदी र वन्दना केसी म्यामलाई अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिनु हुनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई म पालै पालो नाम पढेर सुनाउनेछु। अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
10बाट 1सम्म हुन्छ।
र कक्षा 12 जो अहिले विद्यालय शिक्षाको अन्तिम कक्षा मानिएको छ र कक्षा 12 को एक्सटर्नल बोर्ड एक्जाममा सबैभन्दा बढी उत्कृष्ट अङ्क ल्याएर प्रथम सर्वोत्कृष्ट हुने विद्यार्थी बहिनी पवित्रा पन्तलाई म स्टेजमा आमन्त्रण गर्दछु। बहिनी पवित्रा पन्त कक्षा 12 म्यानेजमेन्टबाट र बहिनीलाई यो पुरस्कार श्री महेन्द्र माध्यमिक विद्यालय नयाँ बजार पोखरा ९ कास्की प्रशंसा पत्र यस विद्यालयको 63औं वार्षिकोत्सव, अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रममा को अवसरमा 2081 सालको एसएलसी कक्षा 12 को परीक्षामा 3.4 र यो पुरस्कार प्रदान गरिदिनु हुनको लागि आलोक पहाडी सर अथवा गङ्गा बास्तोला म्याम दुईजना मध्ये कोही उपस्थित हुनुहुन्छ भने म स्टेजमा आमन्त्रण गर्दछु। आलोक पहाडी सर, गङ्गा बास्तोला म्याम दुवैजना अनुपस्थित रहेको कारणले यो पुरस्कार हस्तान्तरण।
गरिदिनु हुनको लागि आजका प्रमुख अतिथिज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी समुज्जल भविष्य र शैक्षिक उपलब्धि र शैक्षिक सफलताको शुभकामना। भाइ निशान कार्की, जो कक्षा 7 कमा अध्ययनरत हुनुहुन्छ र उहाँले अभिभावक श्री सावित्रा जेसी ताली बजाएर सहयोग गरिदिनु होला र उहाँको 3वटा नानीहरू यस विद्यालयमा अध्ययन गर्नुहुन्छ, कक्षा 12, कक्षा 10 र कक्षा 7। सँगसँगै उहाँ यस विद्यालयमै अध्ययन गर्नुभएको पूर्व विद्यार्थी हुनुहुन्छ। सँगै उहाँ पूर्व विद्यालय व्यवस्थापन समितिको सदस्य समेत रहेको कुरा जानकारी गराउन चाहन्छु। म अध्यापन गराउनुहुने शिक्षक कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो विद्यालयमा प्रत्येक वर्ष एकजना शिक्षकलाई सम्मानित गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू प्रतिको लगाव, विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक सफलता नै शिक्षकको सफलता हुने गर्दछ र यो वर्ष उत्कृष्ट शिक्षकको रूपमा यो पुरस्कार प्राप्त गर्ने शिक्षकको नाम म अनाउन्स गर्नु पूर्व यो प्रमाणपत्र नै पढेर सुनाउने अनुमति चाहन्छु। श्री महेन्द्र माध्यमिक विद्यालय नयाँ बजार पोखरा 9 कास्की। सम्मान पत्र मिति 2062 9 महिना 8 गतेदेखि शिक्षण पेसामा प्रवेश गरी यस विद्यालयमा मिति 2067 साल 10 महिना 9 गतेदेखि हालसम्म अविच्छिन्न रूपमा कार्यरत तपाई श्री नवराज आचार्यज्यूलाई यस विद्यालयले भौतिक तथा शैक्षिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै 63औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम 2081 को अवसरमा नगद रु 5155 सहित यो सम्मान पत्र प्रदान गरिएको छ। रामदत्त पौडेल प्रधानाध्यापक, माननीय मन्त्री बिन्दु कुमार थापा, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, प्रमुख अतिथि जगतबहादुर खत्री, अध्यक्ष विद्यालय व्यवस्थापन समिति, मिति 2081 10 महिना 16 गते। धन्यवाद। र सँगै सहकर्मी मित्र नवराज आचार्य सरको शैक्षिक सफलता प्राप्त होस्, सुस्वास्थ्य, दीर्घायु र महेन्द्र माध्यमिक विद्यालयले सदाका दिनहरूमा उहाँको लगाव, शैक्षिक सफलता र विद्यार्थीहरूसँग सधैँको सम्बन्ध सुमधुर भइरहन सकोस्। शिक्षक विद्यालय र विद्यालयको तर्फबाट उहाँलाई विशेष विशेष बधाई ज्ञापन गर्दै धन्यवाद दिन चाहन्छु। छ। अघिल्लो वर्ष मात्रै हामीले डेटा एनालाइसिस गर्ने क्रममा मैले डेटा हेरेको थिएँ र यो विद्यालयमा एउटा अचम्मको कुरा गत वर्ष र अहिले 2080 र 81लाई हेर्दा 67वटा जिल्लाका विद्यार्थीहरू भएको छ। केही अक्षय कोषहरू गत वर्ष नै उद्घोष भएका थिए र हामीले उहाँहरूलाई सम्मान गर्न सकेका थिएनौँ र केही अक्षय कोषहरू अहिले भर्खरै पनि उद्घोष हुनेवाला छन्। त्यसैले अबको क्रममा हामी अक्षय कोषदातालाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ र यो सम्मान पत्र योगेन्द्र राजाजी सरलाई स्टेजमा आमन्त्रण गर्दछु र अन्य स्टेजमा रहनुभएका अतिथिगणहरूलाई स्टेजमै रहिदिनु हुन अनुरोध गर्दै अबको क्रममा भने म अक्षय कोषदाताहरूको सम्मानमा जोडिन गइरहेको छु र अक्षय कोषदाताको सम्मानका लागि संस्थापक श्री सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय श्री बिन्दु कुमार थापाज्यूले गत वर्ष उद्घोष गर्नुभएको चन्द्रबहादुर थापा चन्द्रा थापा स्मृति अक्षय कोषको कदर पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र सम्मान गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका अध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष साथै मञ्चासीन सम्पूर्ण वडा अध्यक्ष विशिष्ट अतिथिज्यूहरूलाई अनुरोध गर्दछु र यो कार्यक्रममा जोडिनु हुनको लागि विद्यालयका शिक्षक प्रतिनिधि प्रभा कुमारी शर्मा म्यामलाई स्टेजमा आमन्त्रण गर्दछु। अक्षय कोषदाता सम्मानमा जोडिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी हामी अक्षय कोषदाता सम्मानमै जोडिने क्रममा छौँ र तयारी अवस्थामा श्री महेन्द्र माध्यमिक विद्यालय नयाँबजार पोखरा ९ कास्की सम्मान पत्र। यस विद्यालयको भौतिक शैक्षिक विकासमा अतुलनीय योगदान पुर्याउनुभएका समाजसेवी शिक्षाप्रेमी स्वर्गीय चन्द्रबहादुर थापा र स्वर्गीय चन्द्रकला थापाको स्मृतिमा उहाँका छोरा गण्डकी प्रदेश सामाजिक विकास युवा तथा खेलकुद मन्त्री माननीय श्री बिन्दु कुमार थापाज्यूबाट जेहन्दार विद्यार्थीका लागि छात्रवृत्ति पुरस्कार प्रदान गर्ने उद्देश्यले रु 1 लाख अक्षय रूपी रु 1 लाख रकमको अक्षय कोष स्थापना गरी पुर्याउनु भएको उच्च कदर सहयोगको उच्च कदर गर्दै विद्यालयको 63औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम 2081 को अवसरमा शिवनाथ बास्तोला स्मृति अक्षय कोष र उहाँले यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको छात्रवृत्तिको रूपमा पुरस्कार प्रदान गर्नको लागि 1,11,111 रुपैयाँ बराबरको छात्रवृत्ति अक्षय कोष विद्यालयमा स्थापना गर्नुभएको छ। उहाँको छोरा यस विद्यालयको शिक्षक श्री लोकनाथ बास्तोला र रमेश बास्तोलालाई समेत हामी विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र मैले बेहोरा चाहिँ सबै अगाडिकै प्रमाणपत्रको बेहोरा रहेको कुरा जानकारी गराउन चाहन्छु। वसुन्धरा बास्तोला समाजसेवी शिक्षाप्रेमी आमा वसुन्धरा बास्तोलाले स्वर्गीय पति श्री जीवनाथ बास्तोलाको स्मृतिमा यो अक्षय कोष राशि स्थापना गरिदिनु भएको हो। उहाँलाई विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट हामी उहाँलाई धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छौँ। डेमो चेक कहीँ हुनुपर्छ, त्यो डेमो चेक तयार दिनुहुनको लागि अनुरोध गर्दछु। स्वर्गीय बुद्धिबहादुर खवास स्मृति अक्षय कोषको रूपमा उहाँको छोरा श्यामबहादुर राणा र उहाँका अन्य सन्तानहरूले यो विद्यालयमा एउटा अक्षय कोष स्थापना गरिदिनु भएको छ, जुन अक्षय कोष आजकै मितिमा घोषणा हुँदैछ। त्यसको लागि म आजका अतिथि श्री श्यामबहादुर राणा सरलाई स्टेजमा आमन्त्रण गर्दछु र उहाँको अक्षय कोष राशि उहाँकै मुखबाट घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
माध्यमिक विद्यालयमा पहिलादेखि नै मेरो भाइ बहिनी उच्च हुँदै गइरहेको अवस्था छ भन्ने मैले सुनेको छु र निकट भविष्यमै त्यो बाबु मेरो घरमै बसेर पढिरहन चाहेको खण्डमा म अब यही महेन्द्र उच्च मावि महेन्द्र माध्यमिक विद्यालयमै भर्ना गर्ने क्रममा मेरो मनबाटै सोचाइ आइरहेको छ। यसरी नै यो स्कुलले शिक्षालाई उच्च मान्यता प्रदान गरी र सबै शिक्षक वर्गबाट मेहनत गरेर यसलाई अघि बढाउँदै जानुभएको रहेको पनि छ र अझ कोसिस गर्नुहुँदै यो अलि माथिल्लो तह पढाइमा जाँदै गरेको खण्डमा यहाँ पक्कै पनि यो माध्यमिक विद्यालयको भविष्य उज्जवल हुनेछ। यो माध्यमिक विद्यालयको भविष्य उज्जवल हुनु नै विद्यार्थीहरूको पढाइ राम्रो हुने मैले सम्झेको छु। यति भन्दै यसै क्रममा यो विद्यालयलाई धेरै ठुलो सहयोग गर्न त सकिनँ, तर पनि हाम्रो परिवारबाट जम्मा 3 लाख रुपियाँ अक्षय कोषको रूपमा प्रदान गर्ने निर्णय गरियो। धन्यवाद।
त्यस्तै गरेर विशिष्ट अतिथि पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र बहादुर मर्सानीज्यू, त्यस्तै गरेर मञ्चमा आसीन मैले मान्नुपर्ने सबै आदरणीय व्यक्तित्वहरू, अभिभावकज्यूहरू, प्रज्यू, शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी बाबु नानीहरू, सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु, नमस्कार भन्न चाहन्छु। मलाई चाहिँ यो आजको यो महेन्द्र माध्यमिक विद्यालयको यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भइरहँदाखेरि धेरै खुसी लागिरहेको छ। म आफू पनि यसै विद्यालयको पूर्व विद्यार्थी भएको हिसाबले म चाहिँ क्लास 1बाट 5सम्म यो विद्यालयमा पढेको थिएँ र करिब 21-22 सालतिरबाट हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यसै विद्यालयबाट अध्ययन गरेर अब त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। यद्यपि हामीले धेरै समयअनुसार निकै दुःख कष्ट भोगेर हामीले चाहिँ पढेका थियौँ। अहिले यो विद्यालय धेरै राम्रो भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरूमा चाहिँ पढाइको स्तरदेखि लिएर क्वालिटी एजुकेसनमा पनि तपाईँहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ। मलाई चाहिँ धेरै खुसी लागिरहेको छ। अहिले 900, मैले भर्खर हाम्रो यो व्यवस्थापन समितिका अध्यक्ष जगतजीसँग लिएको रेकर्ड अनुसार कुल विद्यार्थी सङ्ख्या 954 जना रहेको उहाँले जानकारी दिनुभएको थियो। यतिका विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्था मिलाएर तपाईँहरूले चाहिँ एउटा उत्कृष्ट विद्यालयको हिसाबबाट, एउटा नमुना विद्यालयको हिसाबबाट यहाँहरू अगाडि बढ्न खोजिराख्नु भएको छ। विभिन्न अक्षय कोषदाताहरूले पनि यो विद्यालयलाई सहयोग गरिराख्नु भएको छ र त्यो हिसाबले पनि यो विद्यालय रन गर्नलाई केही अनुकूलता मिलेको मैले महसुस गरेको छु। विशेष गरेर यो आज माघ 16 गते शहीद दिवस पनि हो। शहीद दिवसको अवसरमा गण्डकी प्रदेश सरकारले पनि शहीद चोकमा, शहीद पार्कमा गएर हामीले बिहान शहीदहरूलाई चाहिँ माल्यार्पण गरेर हामीले चाहिँ आइसकेका छौँ। म सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन पनि म व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो विद्यालयमा हुन त अब अलिकति विद्यार्थीहरूको पठन पाठन समय सापेक्ष अलिकति जीवन उपयोगी शिक्षा हुन सक्ने रूपमा आवाजहरू आइरहेका छन्। त्यसकारण चाहिँ अब हामीले यो गाउँघरमा अलिकति थोरै विद्यार्थी सङ्ख्या थोरै, शिक्षकहरू धेरै भएर पनि अलिकति सरकारलाई बढी बोझ पनि भइरहेको छ। त्यसकारण चाहिँ उपयुक्त ठाउँमा उपयुक्त विद्यालयहरूलाई मर्ज गरेर लानुपर्छ कि भन्ने खालका कुराहरू पनि आइरहेको छ व्यापक रूपमा। यसले गर्दाखेरि यी सबै कुराहरूलाई समेटेर यो पक्का पनि नेपाल सरकारले शिक्षा ऐन ल्याउने तर्खरमा छ। राम्रो एउटा उत्कृष्ट शिक्षा ऐन आउनेछ र गण्डकी प्रदेश सरकारले पनि हामीले प्रदेश यो शिक्षा ऐन ल्याउने तर्खरमा हामीहरू पनि जुटिराखेको कुरा यहाँनिर राख्न चाहन्छु। र यहाँनिर मैले जे देखिराखेको छु अलिकति अब अभिभावकज्यूहरूको पनि अपनत्व यो विद्यालयलाई राम्रो देखिरहेको छु। जो जति बेलासम्म यो अभिभावकज्यूहरूको चाहिँ आफ्ना बाबु नानीहरूप्रति कस्तो पढेका छन्, के छ, कुन विषयमा कतिको कमजोरी छन्, अतिरिक्त कक्षा लिनुपर्ने कुन कुन विषयमा देखिन्छ, यी लगायतका धेरै कुराहरूमा विद्यालयको चाहिँ व्यवस्थापन कस्तो छ, यी सबै कुराहरूलाई चाहिँ अलिकति नजिकबाट निहालेर हेर्ने भनेको चाहिँ अभिभावकज्यूहरूले नै हो। त्यसकारण चाहिँ अभिभावकज्यूहरूको जुन विद्यालयमा अलिकति अपनत्व हुन्छ, सपोर्ट रहेको हुन्छ, त्यो विद्यालय सफल पनि भएको हामीले चाहिँ पाएका छौँ। यसलाई चाहिँ हामीले एउटा असल अभ्यासको रूपबाट पनि अभिभावकहरूले विद्यालयमा सपोर्ट गर्ने, सहयोग गर्ने खालको वातावरण सिर्जना हुनुपर्छ भन्ने कुराहरू पनि हामीले राखेका छौँ। र अभिभावकज्यूहरूले पनि आफ्ना बाबु नानीहरूलाई चाहिँ विद्यालयमा भर्ना गरेर विद्यालय पठाइसकेपछि हाम्रो दायित्व चाहिँ पुरा भयो, अब जे गर्छ विद्यालयले गर्छ भन्ने खालको जुन मनोभावनाको विकास भएको छ, अब त्यसलाई पनि अलिकति परिवर्तन गर्नुपर्ने समय आइसकेको छ। त्यसकारण चाहिँ विद्यालय एउटा चाहिँ अभिभावकहरूको घर भनेको पहिलो विद्यालय पनि हो। त्यसकारण बाबु नानीहरूलाई आफ्नो भाषा, आफ्नो संस्कृति, संस्कारहरू, नैतिक शिक्षाका कुराहरू भए, यावत जीवनोपयोगी शिक्षाहरू, खाना पकाउने कुराहरू हुनसक्छ, खेतीपाती गर्ने कुराहरू हुनसक्छ, यी धेरै कुराहरू हाम्रो जीवनमा नपाई नहुने कुराहरू छन्। तर हामीले आफ्नो बाबु नानीहरूलाई त्यो कुराहरू सिकाउनबाट वञ्चित भएका छौँ।
सरलाई विनम्र अनुरोध गर्दछु र शिक्षिका सहकर्मी मित्रहरूलाई सहजीकरणको लागि सहयोग गर्दछु। र सूचनाको रूपमा हामी यो मायाको चिनो हस्तान्तरण ग्रहण पश्चात वडा नम्बर 9 पोखरा महानगरपालिका कार्यालयको तर्फबाट यस विद्यालयमा अत्यन्तै आवश्यक रहेको प्राथमिक उपचार कक्ष र प्रदेशको बजेट मार्फत हामीलाई प्राप्त रु 6 लाखमा स्तरोन्नति भएको पुस्तकालयको उद्घाटनमा पनि जोडिनेछौँ। सँगसँगै माननीय मन्त्रीज्यूबाट र
कसैको हुने छैन। नपढे त दुःख पाइन्छ, त्यसैले त पढ्नुपर्छ। सबै हामी मिली ज्ञानको ज्योति छर्नुपर्छ। सङ्घर्ष गरे सफलता अवश्य पुगिन्छ। त्यसैले त जिन्दगीको गोरेटोमा सधैँ अघि बढ्नुपर्छ। तेल नभई दियो बल्न सकिँदैन, सङ्घर्ष नगरी उकालो चढ्न सकिँदैन। अरू कुरा केही नगरौँ साथी, शिक्षा नभई जिन्दगी अघि बढ्न सक्दैन। शिक्षा नै मानिसको अमूल्य जीवन भुल्नुहुन्न हामीले, अनुशासन नै ठुलो कुरा भुल्नुहुन्न हामीले। हामी यहाँ पढ्न लेख्न आएका हौँ साथी, बाबाआमाले देख्नुभएका सपना भुल्नुहुन्न हामीले। थाहा छ मलाई अशिक्षाको जीवन कस्तो हुन्छ, पानी बिना छटपटेको माछा जस्तै हुन्छ, कहिलेकाहीँ त नुन नहालेको तरकारी जस्तो हुन्छ। शान्ति शिक्षा बढाउनु पर्छ सबै मिली शिक्षालाई, अमूल्य ज्ञान बढाउनु पर्छ सबै मिली शिक्षालाई। आज अलि ढिलो भइसक्यो होला, म शङ्कर बस्याल बिदा माग्छु आजलाई। धन्यवाद। जय महेन्द्र मावि।
यो गरिमामय वार्षिक उत्सव अभिभावक दिवस र पुरस्कार वितरण समारोहका अध्यक्ष एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू उद्घाटनको क्रममा व्यस्त हुनुहुन्छ होला, सम्मान छ उहाँलाई। यसै गरी विशिष्ट अतिथि यस पोखरा महानगरपालिकाको वडा नम्बर 9 का जुझारु विकास प्रेमी र समग्र वडाध्यक्षहरू मध्येको एउटा डाइनामिक लिडरको रूपमा म उहाँलाई देख्छु, विशिष्ट अतिथिको रूपमा विराजमान हुनुहुन्छ। यसै गरी यो विद्यालयलाई यो गतिसम्म लिएर आउने व्यवस्थापन समितिको निर्देशनको आधारमा यो विद्यालयको यो कार्यदिशामा लागिरहनुभएका मेरा आदरणीय यस विद्यालयका प्राचार्य रामदत्त पौडेल सर, शिक्षकगणहरू, अभिभावकज्यूहरू।
उहाँहरूलाई हामी विद्यालयको तर्फबाट उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछौँ। सागर उदासद्वारा स्थापित स्वर्गीय शर्मिला उदासको स्मृतिमा अक्षय कोष स्थापना गरी यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी बहिनीहरूलाई प्रत्येक वर्ष उहाँहरूले रु 5000 का दरले छात्रवृत्ति प्रदान गर्नुहुन्छ। उहाँहरूलाई विशेष धन्यवाद र छात्रवृत्ति प्राप्त गर्ने बहिनीहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी बहिनी क्रिस्टी गुरुङ र रेजिना श्रेष्ठलाई स्टेजको दायाँतर्फ आएर रहिदिनु हुनको लागि अनुरोध गर्दछु। बहिनी क्रिस्टी गुरुङ र रेजिना स्टेजको दायाँतर्फ आएर उभिदिनु हुनको लागि अनुरोध गर्दछु। रेजिना श्रेष्ठ कक्षा 12 र क्रिस्टी गुरुङ कक्षा 11। यो छात्रवृत्ति ग्रहण गरिदिनु हुनको लागि कक्षा 11 व्यवस्थापनमा अध्ययनरत बहिनी क्रिस्टी गुरुङ र कक्षा 12 व्यवस्थापनमा अध्ययनरत बहिनी रेजिना श्रेष्ठलाई स्टेजमा आमन्त्रण गर्दछु र पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि नयाँ बजार नेवा मिसा पुचका अध्यक्ष यमुना तन्ज्या श्रेष्ठलाई म विनम्र अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिनु हुनको लागि बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। उहाँप्रति विद्यालयको तर्फबाट हामी ससम्मान हार्दिक आभार व्यक्त गर्दछौँ र विद्यार्थी बहिनीहरूलाई उहाँले दिएको यो उत्प्रेरणा स्वरूपको पुरस्कारले पढाइमा थप उत्प्रेरणा प्राप्त हुनेछ र उत्प्रेरणाले तपाईँको शैक्षिक।
राजा रानी झैँ गरी बस्ने ठाउँ छ मनभरि। राजा रानी झैँ गरी बस्ने ठाउँ छ
पार्टी गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो। पटाउने त पटाउने हो, तर कसरी पटाउने हो? त्यही त, तै भन्न, कसरी पटाउने? नाचेर पटाउने नि हौ म हो। ए जाऊ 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 जाऊ। ए सेवारो सोल्टी, सेवारो है।
निर्णय गरेर छनौट भएको विद्यार्थी हो र यो विद्यार्थीलाई हामी 63औं वार्षिकोत्सव अभिभावक दिवस तथा पुरस्कार वितरण कार्यक्रम 2081 को अवसरमा तपाईँ श्री सुभाष परियार कक्षा 10 लाई वर्ष विद्यार्थीको पुरस्कार ग्रहण गरिदिनु हुनको लागि यो प्रशंसा पत्र प्रदान गर्दै तपाईँको समुज्जल भविष्यको कामना गर्दछौँ। ताली बजाएर भाइको हौसला प्रदान गरिदिनु होला। यस वर्षको वर्ष विद्यार्थीको रूपमा पुरस्कार प्राप्त गर्न सफल भाइ सुभाष परियार, जो कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुन्। कक्षा 10 मा अध्ययनरत विद्यार्थी भएको कारणले स्वभावैले पढाइप्रतिको लगनशीलता, अनुशासन र व्यक्तिगत बानी बेहोरमा समेत भाइ अब्बल रूपमा आजको यो कार्यक्रममा उनी वर्ष विद्यार्थीको रूपमा घोषित हुन सफल भएका छन् र यो वर्ष विद्यार्थीको पुरस्कार प्रदान गरिदिनु हुनको लागि स्टेजमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष, वडाध्यक्ष, विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई म अनुरोध गर्दछु र ताली बजाइदिनु हुनको लागि विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र अघि नै मैले भनिरहेको छु, अब हामी शैक्षिक पुरस्कार वितरणमा जोडिनेछौँ। त्योभन्दा पहिला यो पुरस्कार सँगसँगै हामी एउटा नृत्यमा जोडिनेछौँ साना भाइ बहिनीहरूको। त्यसपछि भने हामी शैक्षिक पुरस्कारमा जोडिनेछौँ। भाइ सुभाष परियार कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुन्। कक्षा 10 मा अध्ययनरत विद्यार्थी उनी पढाइमा लगाव, लगनशील र अनुशासित रहेको कुरा तपाईँ हामी सबैलाई अवगतै भएको कुरा हो र उनको समुज्जल भविष्यको कामनासहित भाइलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आज यस महेन्द्र माध्यमिक विद्यालयको 63औं वार्षिक उत्सव एवं अभिभावक दिवस पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्ष, यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अध्यक्ष जगत बहादुर खत्रीज्यू, यसै गरी यस विद्यालय वडा नम्बर 9बाट प्रतिनिधित्व गर्ने वडा सदस्य आदरणीय लक्ष्मी पारीज्यू, यसै गरी नन्दराम गिरीज्यू र गीता चन्द्रकारज्यू र शिक्षक शिक्षिका, यस विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण साथीहरू र सम्पूर्ण भाइ बहिनीहरू र यस विद्यालयलाई माया गर्ने अक्षय कोषका दाताहरूलाई मनैदेखि यो अपराह्नको न्यानो नमस्कार टक्राउन चाहन्छु। नमस्कार। धेरै कुराहरू अगाडिको वक्ताहरूले धेरै भनिसक्नुभयो, हाम्रा जनप्रतिनिधिहरूले पनि भनेर गइसक्नु भएको छ। विशेष गरेर हामी जनप्रतिनिधि भइसकेपछि सामुदायिक विद्यालयलाई सुधारको उन्मुखतिर लानुपर्छ भनेर परिकल्पना साथ हामी आएका थियौँ। र मैले यसो हेर्दाखेरि हामी जति पनि जनप्रतिनिधि भएका छौँ अहिले चाहिँ सबै सामुदायिक विद्यालयबाट आएका छौँ फेरि। अनि यसको सामुदायिक विद्यालयको मर्का थाहा छ, समस्या थाहा छ, यसको भौतिक संरचना के थाहा छ, के के आवश्यक छ त्यो हामीलाई अत्यावश्यक कसैले भन्नु पर्दैन, हामीलाई थाहा भएको हुनाले यसको सुधारको लागि अब हामी नै अग्रसर हुनुपर्छ भनेर हामी अग्रसर भएका छौँ। र 33 वडाभित्र हामी जनप्रतिनिधि विशेष गरेर हामी चाहिँ यस प्रतिनिधित्व गर्ने लक्ष्मी पारीजी यहीँ हुनुहुन्छ, वडाबाट प्रतिनिधित्व गर्ने उहाँ हुनुहुन्छ भने सारा स्कुलको प्रतिनिधित्व गर्ने नन्दराम गिरीजी यहीँ हुनुहुन्छ। विशेष गरेर उहाँहरूले एउटा के सल्लाह दिनुभयो भने, होइन अध्यक्षज्यू, यो त पोखराको 33 वडाभित्र पनि अब सामुदायिक विद्यालय कसरी सञ्चालन गर्न सकिन्छ त नि भनेर यसको एउटै कन्सेप्ट, एकैचोटि परीक्षा हुने, एकैचोटि बिदा हुने र एकैचोटि यसको चाहिँ शैक्षिक उन्नतिको लागि एउटै क्यालेन्डर बनाऊँ भनेर पोखरा महानगरपालिकाभित्र वडा नम्बर 9 मात्र यस्तो हो कि एउटै क्यालेन्डरबाट हामी सुरुवात गरेको चाहिँ यो भनेको हामीले सुरुवात हो। एउटै विद्यालय एउटा के अरे शिक्षा क्षेत्रमा पोखरा महानगरपालिका 9ले परिवर्तन गर्न सुरु गरेका छौँ। यसो हेर्नुहोस् न, हामी एउटै वडाको व्यक्ति, आज महेन्द्र स्कुल चलेछ, नवरात बन्द छ, नवरात चलेछ महेन्द्र बन्द, तर अब अघिल्लो वर्षदेखि एउटै क्यालेन्डर छ हाम्रो। सबै ठाउँमा परीक्षा भने सबै ठाउँमा परीक्षा हुन्छ र सबै ठाउँमा छुट्टी भने सबै हुन्छ। त्यही कारण एउटा हामीले क्यालेन्डर अनुसारको हामी सुरुवात गरेका छौँ। यो भनेको शैक्षिक गुणस्तरलाई कसरी अगाडि लानुपर्छ भनेर हामीले सुरुवात गरेका छौँ। यसको साथसाथै विभिन्न क्रियाकलापमा हामीले भौतिक संरचनामा आफ्नो ठाउँमा छ भने र शिक्षालाई विशेष गरेर प्राथमिकता राखेका छौँ। शिक्षकलाई चाहिने आवश्यक तालिमहरू भयो शिक्षा महाशाखाबाट दिन्छ र यहाँको भौतिक संरचना शिक्षक विद्यार्थीलाई कसरी पढाउन सकिन्छ, विभिन्न ल्याबहरू बनाएर हुन्छ कि विभिन्न भौतिक संरचना बनाएर यस्ता क्रियाकलापमा हामीले विशेष चासो लिएका छौँ। हाम्रो खुसी पनि लाग्छ फेरि मलाई आज दुवै दुवै हाम्रो वडा सदस्य यहीँ हुनुहुन्छ, एउटा लक्ष्मी पारीज्यू यहाँ यो विद्यालय हेर्ने हुनुहुन्छ, एउटा महानगरपालिकाभन्दा 33 वडाभित्र यो चाहिँ विद्यार्थी धेरै भएको सङ्ख्यामा महेन्द्र मावि पर्छ। यो भनेको राम्रो भएको हुनाले विद्यार्थीको सङ्ख्या बढेको, यो चाहिँ यहाँ कसै त्यत्तिकै आएको होइन। यसको गुणस्तर र यसले दिने शिक्षामा भाइ बहिनीहरूको अभिभावकको विशेष चासो हुनाले यसमा पढाएपछि मेरो भविष्य, मेरो बालबालिका भविष्य राम्रो छ भनेर आज समथिङ 1000 जनाको विद्यार्थीहरू यहाँ हुने भनेको सानोतिनो कुरा हुन्न। त्यसैले जुन हाम्रो प्रतिनिधि पठाएको छ आदरणीय लक्ष्मी पारीज्यूलाई पनि मनैदेखि धन्यवाद दिनुहुन्छ, जुन वडामा भन्ने कुराहरू यहाँ लागू गर्नुभएको छ। यसै गरी हामी सारा विद्यालय 22 वर्षसम्म हामी चाहिँ व्यवस्थापन रहित भएको थियो भने यसै वर्ष हामी आइसकेपछि व्यवस्थापन समिति गरेपछि वडाको प्रतिनिधि आदरणीय वडा सदस्य नन्दराम दाईलाई पठायौँ। त्यसलाई पनि हामी परिमार्जन गरेर पोखरा महानगरपालिकाको 33 वडाभित्र त्यो 5औं नम्बरमा पर्छ। हामी परिवर्तन गऱ्यौँ र त्यो त्यति मात्र होइन, जुन हाम्रो नेतृत्व महानगरबाट गरेको वडा 9ले नेतृत्व गरेको आदरणीय नन्दराम दाई हुनुहुन्छ, त्यो विद्यालयलाई राष्ट्रपति पुरस्कार पनि बनाइदियो। भनेपछि एउटा वडा नम्बर 9ले गर्ने पनि शिक्षामा हामी कति परिवर्तन गरिरहेछ भने त्यो ढाँचाले हामी काम गरेका छौँ। र म विशेष गरेर जुन यहाँ दाताहरूले अक्षय कोष बनाउनु भएको छ, जुन तपाईँहरूले निगरानी गर्नुहोस्। आज सबै दाता देखेर मलाई खुसी पनि लाग्छ। यो दाताहरू स्थानीय व्यक्तिहरू भएको हुनाले मलाई खुसी लाग्छ, किनकि स्थानीय व्यक्तिहरूलाई माया छ, यो ठाउँ राम्रो बनोस्, यहाँको शिक्षा हामीले दिएको अक्षय कोषबाट त्यो भाइ बहिनीहरूले कलम किनोस्, एउटा कापी किनोस्, उसको भविष्य राम्रो होस्। त्यो हामीले कोरेको दिएका पैसाले उसले कोरेर कोही डाक्टर बनोस्, कोही इन्जिनियर बनोस्, कोही प्राविधिक बनोस्, यस्ता किसिमले जुन तपाईँहरूले दिएका छ अक्षयदातालाई मनैदेखि धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हुन्छ, अहिले विशेष गरेर व्यवसायिक शिक्षाको कुराहरू आउँछ, आदरणीय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ, बनाउनुपर्छ, रोजगार मुलुक बनाउनुपर्छ भनेर वडा नम्बर के अरे पोखरा महानगरपालिकाले व्यवसायिक शिक्षा प्राविधिक शिक्षा सुरु गरेको छ। यदि यो विद्यालय पनि प्राविधिक शिक्षा 8 कक्षादेखि नै प्राविधिक शिक्षा सुरु गर्छु भन्यो भने त्यो अर्को अब आउने सालदेखि नै प्राविधिक शिक्षा नै सुरु हुन्छ। रोजगारमूलक जुन चाहिँ र 10 कक्षा पास भइसकेपछि, एसईई पास भएपछि त्यस्ता प्राविधिक शिक्षा लिन्छु भन्ने यदि त्यस्ता भाइ बहिनीहरू हुनुहुन्छ भने वडामा सम्पर्क गर्नुहोस्। त्यस्ता भाइ बहिनीलाई हामी वडा नम्बर 9ले निःशुल्क फेरि पढाइदिन्छ। त्यो मैले आदरणीय अध्यक्षलाई भन्छु, त्यस्तो कोही भाइ बहिनी प्राविधिक शिक्षा पढ्छ भने हामी निःशुल्क गर्छौँ। र मैले आदरणीय धेरै अभिभावक हुनुहुन्छ, सरहरू यहाँ सबै हुनुहुन्छ, तपाईँहरूलाई हामी जनप्रतिनिधि भएपछि केवल हामी हुने होइन, हामीले देखेका सपना पुरा गर्ने हो। कोही भाइ बहिनीहरू विद्यार्थी आउनको लागि, विद्यालय आउनको लागि कसैको ड्रेस नभएर नआएको, कसैको जुत्ता नभएर नआएको, कसैले एउटा कापी किन्न नपाएर नआएको, कसैले किताब किन्न नपाएर नआएको भन्ने कसै सूचना यदि वडा नम्बर 9लाई दिनुहुन्छ भने तत्कालै त्यसको नि व्यवस्था हामी गर्छौँ। त्यसलाई विद्यालय आउने वातावरण बनाउने काम तपाईँहरूको, त्यसको लागि पनि हाम्रो साथ र सहयोग तपाईँहरूलाई रहनेछ। हाम्रो वडा नम्बर 9मा रहेको कुनै पनि बालबालिका विद्यालय बाहिर हुनुहुन्न भन्ने हाम्रो उद्देश्य छ। त्यसले गर्दाखेरि कोही त्यस्तो भाइ बहिनीहरू तपाईँ निर्धक्क सर आज हाम्रो अध्यक्ष हाम्रो यो कारणले हाम्रो बच्चाहरू यतिजना आउन सकेन विद्यालयभित्र भने त्यस्ता भाइ बहिनीलाई ल्याउने पनि हामी वचनबद्धता दिनेछौँ। यसले गर्दाखेरि जुन चाहिँ आउँदै गरेको अझ शैक्षिक सत्रदेखि यसलाई उन्नति प्रगति जुन यस महेन्द्र माविले गरेको छ, यसको हामी मनैदेखि उच्च प्रशंसा गर्छौँ। म पनि यही विद्यालयमा पढेको हो। यो चाहिँ आज जति उभिएको छु, जति बोलेको छु, यो सबै श्रेय महेन्द्र माध्यमिक विद्यालय दिन चाहन्छु, किनकि यसले मलाई सिकाएको, यो माटोले सिकाएको, यो धरतीले सिकाएको, मलाई काम गर्न यसले सिकाएको, बोल्ने होइन काम गरेर देखाऊ भनेर यही धरती यही शिक्षकहरूले देखाएको हुनाले यो मेरो अब मैले ऋण तिर्ने बेला आएको छ। यो मैले जति पनि विकासको कामहरू भयो, विद्यालयमा शिक्षाको कुराहरू भयो, यो हामीले मलाई पढाएको गुरु दक्षिणा स्वरूप हामीले प्राथमिक कक्षा बनाएका छौँ, विभिन्न लाइब्रेरी बनाएका छौँ। त्यो अपरिहार्य चिजहरू, त्यो मनैदेखि गर्ने कुराहरू, त्यो कुनै सर म्यामहरूले यो चाहियो भनेको होइन, मनैदेखि हामीले गर्नुपर्छ, यो हाम्रो विद्यालय भनेर हाम्रो जनप्रतिनिधि हामीले विशेष चासो सबैजना लिएका छौँ। र यस विद्यालयको पोखरा 9मा भएका विद्यालयहरू विशेष चासो यसले महेन्द्र माविले अगुवाई गरेको छ। यो अगुवाई यसले गरेका अगुवाईको कामले सम्पूर्ण अरू विद्यालयलाई पनि उदाहरणीय काम होस् र जुन चाहिँ यस विद्यालय व्यवस्था समितिका अध्यक्ष जगतबहादुर खत्रीज्यूको नेतृत्वमा जुन समिति बन्नुभएको छ, तपाईँले गरेको कामको उच्च प्रशंसा गर्दै तपाईँको कार्यकालको सफलताको पनि कामना गर्दै सम्पूर्णलाई मनैदेखि धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
हान्न गाह्रो